दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हामी धरान 14 को यो झोलुङ्गे पुल नजिकैको पसलमा आइसकेका छौँ। यतिखेर एक अगाडि हाम्रो फ्रेममा हुनुहुन्छ एकजना मामा। नमस्कार, स्वागत छ तपाईँलाई। मामा श्री, तपाईँको एउटा भिडियो हेरिएको थियो धेरै अगाडि मैले कोशी आवाज भन्ने मिडियाबाट।
हजुर,
तपाईँले मेयर हर्क साम्पाङलाई निकै समर्थन गर्नुभएको रहेछ। खास हर्क साम्पाङलाई समर्थन गर्नुको कारण के छ त तपाईँको? के थियो?
होइन धेरै थियो, धेरै अब बुढो भइसक्यो, अब धेरैलाई चाहिँ सहयोग गर्यो, कतैबाट केही नभएर साम्पाङको चाहिँ देख्थेँ क्या, एक्लै लडेको एक्लै। अब कतै धरना बस्नु थियो, कतै चाहिँदो एकदम एकदम जायज कुरोमा चाहिँ उहाँ चाहिँ सङ्घर्ष गर्नुभएको, धरना बस्ने यताउति खानेपानी अख्तियार कुदिराख्नुहुन्थ्यो। अब पुलिसहरूले पनि वास्ता नगर्ने, एक्लै भनेर अलिक हेप्ने यताउति गरेको त्यो देख्थेँ, माया लाग्थ्यो, त्यही देखेर।
साम्पाङ अहिले मेयर हर्क साम्पाङले चुनावी एजेन्डा भोलो कि भोलेन होला त मामा? के
बोल्नु भएको छैन, छैन। आफ्नो एजेन्डा के थियो, के गर्छु भन्नुभएको थियो, गरिराख्नु भएको छ, गरिराख्नु भएको
गरिराख्नु भएको भनेपछि तपाईँहरूले दिनुभएको भोट खेर गएन।
छ। छैन छैन, खेर गएको छैन, खेर गएको छ एकदम।
अब तपाईँको पसलमा हामी योभन्दा 2 हप्ता अगाडि जति आएको थियौँ होला यहाँनिर श्रमदान, ढुङ्गा टिप्ने श्रमदानमा आउँदाखेरि तपाईँको पसलमा हामीले भोला देखेनौँ, चुरोट देखेनौँ र मादक पदार्थहरू चिटिकै देखेनौँ।
हजुर हजुर,
खास के कारणले राख्न छोड्नुभयो तपाईँले?
होइन मेरो साहबको स्टार्टर एउटा हेरेको थिएँ मैले, यो भोला खैनी चुरोटहरू बेच्न यो बन्द गर्ने भनेर ल्याउनु स्टार्टर हेरेको थिएँ एक वर्ष पहिले नै। अनि त्यो ठिक त्यो हेरेपछि त्यो बेच्नु पनि लिएको थियो, डिलरदेखि ल्याइदिएको थियो, चुरोटमा धेरै बेच्थेँ। अनि त्यो स्टार्टर देखेको थिएँ ठिक्क, त्यसको भोलिपल्ट उनीहरू पनि आएको, उनीहरूलाई त्यही भने मैले अब मेरो साहबको यस्तो छ, यसरी स्टार्टर लेख्नु भएको छ, अब बेच्नु पाइँदैन, अब म राख्दिनँ, चित्त नदुखाउनुहोस् भने उहाँहरूले पनि बेच्नुहोस् भनेर कर गर्नु भएन। त्यहाँदेखि म बेच्दिनँ। अहिले एक वर्ष भयो होला चुरोट।
एक वर्ष भयो तपाईँले भोला, खैनी, चुरोटहरू चाहिँ बेच्न छोड्नुभएको
हजुर हजुर,
भनेपछि हर्क साम्पाङको समर्थकले त अलिकति केही स्वार्थ राखेको हुन्छ, आशा गरेको हुन्छ, तपाईँले त त्यो पनि राख्नु भएन।
छैन छैन, मैले छैन त्यस्तो, मैले मेरो साहबले यो गर्नुहुन्छ, यसरी गरिदिनुहुन्छ, मलाई यसरी दिनुहुन्छ, म माग्छु, मलाई माया गर्नुहुन्छ, म यसरी सपोर्ट गरेपछि भनेर मेरो त्यस्तो आश केही पनि छैन, एकदम केही छैन, एकदम मेरो निस्वार्थ नै त्यस्तै।
जस्तो हर्क साम्पाङ त्यस्तै त समर्थक तपाईँ पनि।
हजुर हजुर हजुर, उहाँले मलाई चिन्नु पनि हुन्न, हिजो आज चाहिँ अस्ति देख्नु चिन्नुभयो, नत्र चिन्नु पनि हुन्न। मैले जुन त्यो ब्यानर झुन्ड्याएर मैले भोट माग्दै यस्तो भनेर बस्दाखेरि कसैले उहाँले मलाई चिन्नु पनि भएको थिएन, म त्यत्तिकै।
नचिनी नै तपाईँले सपोर्ट गर्नुभयो हर्क साम्पाङ।
हजुर हजुर
त्यो शब्दले, त्यो काम गराइले, त्यो चुनाव अगाडिको काम गराइले तपाईँले धरानमा केही गर्छ कि भनेर चाहिँ तपाईँको मनमा पसिसकेको थियो।
हजुर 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 हजुर, त्यही भएर अरू केही पनि होइन, केही होइन। उहाँले मलाई भोट माग्नु भएको होइन, मलाई समर्थन गर्नुहोस् भन्नुभएको पनि होइन। उहाँले त्यो आफूले काम गरेको देखेर मेरो एकदम मनले खायो, अनि मान्छे चाहिँ हो रहेछ है साम्पाङ भनेर चाहिँ उहाँलाई समर्थन गरेर, अब कतिले त कहाँ पत्याउँछ र, तैपनि मेरो लागि चाहिँ एकदम ठुलो मान्छे उहाँ, एकदम विश्वासिलो,
अरूले पत्याउन् नपत्याउन् तर तपाईँको मनमा पस्नुभयो।
पत्याउनु नपर्दा हुन्छ। हजुर हजुर हजुर, गरिराख्नु भएको छ अहिले, गरिराख्नु भएको छ, जे गर्छु भन्नु मात्रै गरिराख्नु भएको छ अहिले।
अब तपाईँहरूको वडामा पनि पर्सिको दिन, शनिबारको दिन पानीको अब यहाँ जहाँ जहाँ सर्टेज छ त्यहाँ चाहिँ पानी खुवाउनको लागि लागि पर्नु भएको छ।
हजुर, पाइप
कसरी हेर्नु भएको छ यसलाई?
अब त्यस्तो मान्छे त कोही अहिलेसम्म पाइएकै थिएन हजुर। मैले पहिले त्यो एडिबीको पैसा तिरेको पैसा मैले अहिलेसम्म पानी पाएको छैन। मेरो साहबले आश्वासन दिनुभएको छ, खर्दुको पानी म यहाँ तान्छु, यहाँ ट्याङ्की बनाउँछु, अनि त्यतिखेर दिन्छु भनेर अस्ति भन्नुभएको छ।
एकचोटि भेट भयो तपाईँको?
हजुर, अस्ति यही श्रमको दिन भेटेको, त्यो श्रम गर्न आउने भनेर आउनुभएको बेला त्यतिखेर भेट भएको।
ए,
अनि हाम्रो अध्यक्षज्यूले चाहिँ लिएर आउनुभएको थियो।
के लाग्छ त तपाईँलाई? आश्वासन मात्रै दिन्छ कि हर्क साम्पाङले घरमा पानी नै ल्याइदिन्छ त?
होइन, म पानी मलाई दिनुहुन्छ, नदिनु भए पनि मलाई दिनु भएन भन्ने मेरो विश्वास छैन। यत्रो गरिराख्नु भएको छ, यत्रो पहिलेकोले केही नगर्दा त भयो, पहिले त कति कति गरिराख्नु भएको छ नि त। पानी मात्रै होइन, बाटोहरू बनाएको छ, ढलहरू बनाएको छ, हरेक बनिरहेको छ।
सक्दो गरिराख्नु भएको छ नि।
तपाईँले त आफ्नो चाहिँ अब रोजीरोटी भनौँ न, यसो आफ्नै पेटको लागि गरिराख्नु भएको भोला सुर्ते चुरोटहरू पनि फ्याट्टै छोडिदिनुहुन्छ। एक वर्ष भएछ बेच्नु छोडेको।
होइन, त्यो जुन पहिले स्टार्टर लेख्नु भएको थियो पहिलोचोटि त्यहीँदेखि हो। त्यतिखेरदेखि मैले चुरोट खैनी केही बेच्दिनँ। मलाई क्रिस्चियन पनि भन मान्छेहरूले, तर म त क्रिस्चियन त होइन। क्रिस्चियन भयो भने के भयो हुने त, तर क्रिस्चियन चाहिँ होइन। म किराँती हुँ, राई हुँ, म भित्र गर्छु, मेरो चुला गर्छु यहाँ पटेर। त क्रिस्चियनहरू चुरोट नबेच्दा के क्रिस्चियन हो पनि भन मान्छेहरूले।
चुरोट नबेच्दा।
हजुर
भनेपछि तपाईँले पनि हर्क साम्पाङको अभियानमा मैले यो तरिकाले गरेँ भने उसलाई एउटा सहयोग पुग्छ भनेर ठ्याक्कै छोडिदिनु भयो।
हजुर हजुर हजुर, त्यही हो। कमसेकम मेरो साहबले यसरी भन्नुभएको छ, मेरो साहबको बाटोमा हिँड्नुपर्छ भन्ने भएर छोडिदिएको।
भनेपछि मेयर साहबको लागि तपाईँले चुनाव अगाडि चाहिँ धेरै भोट मागिदिनु भयो।
मागे पत्याउँदैन त्यतिखेर आफू हुन्छ, हरेकका पार्टीको जसले त्यत्तिकै हुन्छ। अब आफूलाई पत्याउँछ कसले, यसो भन्दाखेरि मान्छ कि जस्तोलाई ल यसो है भन्दै ब्यानर पनि बनाएर झुन्ड्याएँ बसेँ। कि कसैले पनि वास्ता गर्नेले गर्थे, कसैले गर्दैन थियो।
तर तपाईँले चालेको अभियान पनि खेर त गएन नि, होइन?
गएन गएन, एकदम गएन। हजुर,
अहिले संसारले चिन्यौँ हर्क साम्पाङ मेयर साहबलाई।
संसारले नेपालले मात्रै, धरानले मात्रै होइन, नेपालले मात्रै होइन, संसारले चिनेछ।
अब यो संसारले चिनेको मान्छेलाई कता कता धरानकै बासिन्दाले खोट लाउँछ, यसले सुखो काम गरेका छैन, खालि टिभी टिकटक चाहिँ युट्युबमा मात्रै गरेका छ भन्छन्।
ए केही होइन, केही मान्छे, केही मान्छेहरू नि त्यस्तो विरोध गरेर त भइहाल्छ नि, एका दुई जसको पनि हुन्छ नि।
तर जति अलिकति हर्क साम्पाङलाई नेगेटिभ तरिकाले अलिकति विरोध गरेर अलिकति अप्ठ्यारो पारे जस्तो गर्यो भने जनता आफै त्यो काम गर्ने ठाउँमा, श्रमदान गर्ने ठाउँमा उपस्थित धेरै जनाउँछ क्या मामा। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम राम्रो छ, एकदम एकदम श्रमदानमा पनि त्यत्तिकै खट्छ। म सकेँ म जान्थेँ, मेरो छोरी सक्ने मेरो छोरी जान्थ्यो। अब अहिले अस्ति यहाँ चाहिँ जानु भ्याएन, नत्र मेरो छोरी गयो भने त मेरो भाइ छ तल फुपू छ रहे 15मा पिनेश्वर चोकमा, त्यो भाइ कुदिरहन्छ, एक्लै छ त्यो भाइ, कुदिरहन्छ। बिहा पनि गरेको छैन, ऊ हर्क श्रमदान गर्ने चाहिँ कुदिरहन्छ त्यो भाइ।
हजुरको भाइको नाम चाहिँ के त?
अमर सुरज, हजुर अमर भन्दा चाहिँ हामी पहिले गर्थ्यौँ, पहिले सुरज।
सुरज राई। ए 15बाट उहाँले एकजना योगदान दिइराख्नु।
हजुर पहिलेदेखि
कतिपय मान्छे हर्क साम्पाङको पछि लाग्ने मान्छेले केही गरिदिन्छ हर्क साम्पाङले, यसो गरिदिएदेखि हुन्थ्यो, उसो गरिदिएदेखि हुन्थ्यो भन्ने पछि लागिराखेका छन् मान्छेहरू अझै पनि।
केही मान्छे त होला आशले त यताउति पछि लाग्यो भने साम्पाङले अब एक पैसा खाने होइन, अब अरू पैसा बा हामीले पो गुड पाइन्छ भने आश गर्ने पनि होला नि।
अनि उहाँहरूको स्वार्थ पूर्ति नगर्दाखेरि साम्पाङमाथि नै खनिने प्रवृत्ति पनि अहिले पछिल्लो समय एक दुईजनाले देखाइसकेको छ।
त्यो खने त भइहाल्छ। त्यो विरोध गर्ने त हुन्छ, विरोध गर्ने भएन भने हाम्रो मेयर साहबलाई राम्रो पनि हुँदैन। ठिकै छ, विरोध गरेकै राम्रो।
विरोध गरेको राम्रो,
हजुर, उहाँ आफ्नो काम गरिराख्नुहुन्छ, विरोध गर्ने गरिरहन्छ, यता आफै थाक्छ नि, आफै थाक्छ,
विरोधी आफै थाक्नेछ।
आफै थाक्छ।
भनेपछि अब तपाईँहरूको यो एरियामा चाहिँ मेयर साहबले अथवा वडा अध्यक्षज्यूहरूले के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ त? यो एरियामा के छ तपाईँहरूको सर समस्याहरू?
आवश्यक हेर्नुहुन्छ, आफै गर्नुहुन्छ। म चाहिँ त्यही भन्छु। पहिलेको अध्यक्ष चाहिँ बाटो बाटोमा त बाटो पालोले आउला नि त, हाम्रो पनि पिच हुने पालो अब एकैचोटि हुँदैन, विकास भनेको पैसा पुग्दैन, के हुँदैन, पालोले आउला नि त भन्दै बसेको मान्छे। अब हजुर हजुर, अब हजुर होइन गर्दै हुनुहुन्छ अहिले नै।
एक दिन पुग्छ आँखा, यस्तो ठाउँमा पुग्छ भन्ने आश छ तपाईँलाई?
अब ढल बनाउने, यहाँ ढल बनाइदिन्छु भनेर चाहिँ भनिराख्नु भएको छ मेरो साहबले, सुन्दैछु। हाम्रो गाउँकोहरू गइरहन्छ।
काम गर्नु,
हजुर, अब यहाँ ढल चाहिँ बनाइदिनु, श्रमदेखि नै बनाउने भनेर चाहिँ भन्नुभएको छ अरे। अस्ति आएर ढुङ्गो झिकेर कस्तो माथितिर थुपारिदिनु भएको छ अरे। म हिँड्नु सक्दिनँ क्या, दाहिने बायाँ त हिँड्नु सक्दिनँ। अनि कहिले अर्काले भनेको भरमा अनि आफ्नो विचारले त्यो मेरो साहबको त खालि त्यो फेसबुकमा हेर्थेँ, कता कता कहिले कता के गर्दा के हुने, कहिले क्याम्पतिर हुनुहुन्थ्यो, कहिले कतातिर, एकदम चाहिने मलाई चाहिँ अति आवश्यक कुरोमा मलाई चाहिँ एकदम चित्त बुझ्ने त्यस्तो त्यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ विवाद यसरी हुनु पर्यो भने चाहिँ माग राखेर जानु।
आवाज उठाउने।
हजुर हजुर,
भनेपछि त्यो चुनाव आउनुभन्दा अगाडि त्यो सङ्घर्षमा पनि जनताले चाहेको र जनताले बोल्नु खोजेको कुरा चाहिँ हर्क साम्पाङले बोल्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले अब तपाईँले फेसबुक हेर्छु, स्ट्याटसबाट म थाहा पाउँछु सबै कुरा भन्नु हुँदाखेरि मामा, कतिपय मान्छेले हर्क साम्पाङले धेरै फेसबुकमा लेख्छ, स्ट्याटस लेख्छ, धेरै बोल्छ, मान्छेलाई सेटर हानेर गीत गाउँछ, गिटार बजाएर, यो कम गर्दैदेखि हुन्थ्यो भन्छ।
उहाँको कला छ, गीत गाउनुहुन्छ भने त के भयो त नि? गीत गाउनु जानुहुन्छ, गीत गाउनुहुन्छ, त्यो देख्नुहुन्छ चित्त बुझ्दैन, त्यो त के गर्नु त नि?
अनि स्ट्याटस बेसी लेख भन्छन्।
के माध्यम देखेको के जुलुस लिएर जानु त त्यहाँ? जुलुस लिएर भन्नु जानु?
भनेपछि स्ट्याटस लेखेको ठिक छ।
मलाई त त्यही हेर्छु, म त्यसै विश्वास गर्छु। मैले त्यो यहाँ भोलि पाइप तान्ने छ भनेर पनि लेख्नु भएको छ, बिहान हेरेको देखि गएँ।
भनेपछि तपाईँको पसलमा पनि भोलिदेखि चुरोट खैनी भोला नबेच भनेको होइन।
होइन होइन होइन, उहाँले स्टार्टर त्यो उसमा लेख, मैले त्यहीँ देखेको त। यहाँ कोही आएर केही भन्नुभएको पनि होइन, मात्र मेरो साहबको त्यो स्टार्टर देखेर नहुने रहेछ है, अब यसरी बेच्नु हुँदैन हामीले भनेर मैले त्यही दिनदेखि छोडेको। अहिले एक वर्षभन्दा पनि धेर पो भइसक्यो होला हौ। पहिलोचोटि स्टार्टर लेख्नु भएको थियो नि त्यो बेला, त्यहाँदेखि
भनेपछि हर्क साम्पाङ मेयर साहबले के लेख्छ के लेख्दैन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हेरेपछि यो तपाईँको पसलमा लागु हुने कुरा चाहिँ नियम तपाईँ आफैले लगाउनुहुन्छ,
त्यो चाहिँ हेर्छु म। हजुर हजुर, हटायो।
हटाइहाल्नुहुन्छ। हटा भन्यो भने हटाइहाल्ने, राख भन्यो भने राख्नु।
हजुर, उहाँले के भन्नुभएको छ त्यही अनुसारको गर्छु।
भनेपछि यस्तो असली समर्थक तपाईँ
हजुर,
अझै पनि हर्क साम्पाङ मेयर साहबलाई जनताले चुनेर देश हाँक्ने ठाउँमा पुऱ्याएछन् भने, एक दिन जनताले देश हाँक्ने ठाउँमा पुऱ्याएछन् भने के होला, देशमा परिवर्तन आउला मामा?
परिवर्तन त कति आउँछ आउँछ नि। हाम्रो मेरो साहब चाहिँ त्यस्तो ठाउँमा चाहिँ पुग्नु भने त
प्रधानमन्त्री भएछ भने भनौँ न, प्रधानमन्त्री भएछ भने हर्क साम्पाङ।
हजुर परिवर्तन धेरै गर्नुहुन्छ, त्यो परिवर्तन धेरै गर्नुहुन्छ, उहाँको विचारले गर्नुहुन्छ, जे गर्नुहुन्छ म चाहिँ एकदम ठिक लाग्छ है, जे गर्नुहुन्छ एकदम ठिक लाग्छ।
अहिले यो दलहरूले यो पार्टी त्यो पार्टी, यो मेरो मान्छे त्यो फल्ला मेरो मान्छे त्यो फल्ला मेरो मान्छे भनिराखेको बेला अहिले हर्क साम्पाङले यो न त्यो सबै मिलेर आफ्नो ठाउँ बनाऊ भनेर एकजुट गर्नु भएको छ नि, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्छ।
मान्छे जनता जुटाउनु भएको छ, फुटाउनु भएको छैन नि?
हजुर, जुटाउनु भएको छ। ढुङ्गा मैले हनाएको छुइनँ, ढुङ्गा बोकाएको छु भन्नुहुन्छ, त्यही काम गरिराख्नुहुन्छ। हेर्नु त कस्ता कस्ता काम तुरुन्तै त्यतिकै श्रमदेखि नै गरिराख्नुहुन्छ। गुडुङडुङ त्यत्रो कोकाएको पानी हेर्नु त दुई दुईवटा योजना, दुई दुईवटा पाइपबाट ल्याइसक्नुभयो। अब पहिले पानीमा कति हाहाकार हुन्थ्यो, अहिले त्यति भएन। यो साल पोहोरभन्दा यो साल छैन।
छैन। अब कतिपय मान्छेहरूले अझै पनि चिन्न सकिरहेको छैन नि हर्क साम्पाङलाई, किन चिन्न सकेको छैन जस्तो लाग्छ?
जो चिन्ने, जो स्वतन्त्र, जो स्वच्छ मान्छे छ उनीहरूले चिनिसकेका छ। यो पार्टीका मान्छेहरू यस्तै राजनीति गरेर अब यसो यता त्यता गर्नेहरूलाई उनीहरूलाई मन पर्दैन, उनीहरू नै हो त्यो मन नपराउने चाहिँ
उनीहरूले दिलले मन नपराएको कि माथिको केही छ त वा यसो यसो गर है भन्ने उनीहरूलाई अराउने छ कि
होला। माथिको पनि केही होला, उनीहरूको आफै पनि होला। अब कतिमा अब कुन सुरले काम गरी खान्थे, काम गर्थे खान्थे, अहिले अब बन्द गरिदिनु भएको छ। खोलाको ढुङ्गाहरू कति बेच्थे, अब अहिले छैन। कहीँ पुर्नु पर्ने छ लैजाऊ लगिराखेको छ, कहीँ गाह्रो लाउनु छ लैजाऊ लगिराखेको छ। काम विकासको लागि रोकछोक छैन, त्यही बेच्न त दिनुभएको छैन खोलाको ढुङ्गा।
के छ? तपाईँ त खोलाको छेउमा बसेको मान्छे,
हजुर हजुर,
बेलुका बिहान कतिको तस्करी हुन्छ यो खोलामा गेटे ढुङ्गा?
होइन यहाँ चाहिँ छैन। यो सुनेको थिएँ अरू ठाउँमा चाहिँ हुन्छ भन्छ, यहाँ चाहिँ भएको छैन, यहाँ चाहिँ भएको छैन।
यहाँ भएको छैन। भनेपछि यहाँको जनताले नि बुझेका छन् हर्क साम्पाङको मर्म।
हजुर, यहाँदेखि खोलादेखि ढुङ्गा बोकेको कि त मेरो साहबले कता के गर्दै हुनुहुन्छ भनेर चाहिँ बुझ्छ सबैले, त्यही भन्छ।
यहाँनिरबाट ट्र्याक्टरको ट्र्याक्टर ढुङ्गा आयो भने मेयरले कता विकास गर्दैछ है भन्ने कुरा बुझ्नु पर्यो।
कता कता काम गर्छ। हिजो पनि बोक्नु थियो टिप्परले, यहाँ हात्ती सारमा पो रहेछ भन्दै थियो अघि आएर।
भनेपछि जहाँ आवश्यकता छ त्यहाँनिर हर्क साम्पाङले तुरुन्तै एक्सन लिन्छ।
हजुर हजुर, नगरपालिकामा छ, टिप्पर छ, जेसिबी छ, गडङ हिँडिहाल्छ, ट्र्याक्टरहरू छ, गुडुङ बसाएर त्यही भइहाल्छ।
अरू मेयरले सबैभन्दा पहिले आइस आराम गर्नलाई उहाँहरूले आफ्नो होइन व्यक्तिगत स्वार्थको लागि एउटा चाहिँ गाडी किन्थे, घोडा किन्थे होइन।
हजुर
तर हर्क साम्पाङले जनताको लागि डोजर किनिदिए, ट्र्याक्टर किनिदिए, रोलर किनिदिए।
हजुर,
यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एकदम राम्रो छ। उहाँको आफ्नो विचार, आफूले यो गर्छु भन्नुभएको थियो, त्यही गरिराख्नु छ। अब अहिले हजुर हजुर, नगरपालिका धनी भयो नि अब, न त थिएन, अलिकति चाहियो भने कसकोमा छ जुन भने कति कमिसनमा कता केमा हुन्थ्यो।
धरानलाई सम्पत्ति जोडिदियो नि त होइन। कति तेल हालिदिनु पर्ने
हजुर, अहिले ऊ आफैमा ऊ कहीँ के गर्नु पऱ्यो, टिप्पर गडङ हिँड्छ, जेसिबी गुडङ हिँड्छ, ट्र्याक्टरहरू त्यतिकै छ। अस्ति त सानो ढुङ्गा कति गयो त, अब ट्र्याक्टरले गड्डङ डङ डङ आफ्नै।
भनेपछि आफ्नो विकासको लागि आफ्नो स्रोत साधनहरू पोख्त मात्रामा प्रयोग गर्नु भएको छ हर्क साम्पाङले।
हजुर हजुर हजुर, आफू बाइकमा कुद्नु भएको छ।
किन यति साह्रो सादगी बन्ने त हर्क साम्पाङ?
पहिलेको देखेरै चित्त दुखी नबुझिराखेको थियो होला, त्यो यसो गर्नु पर्छ उसो गर्नु पर्छ भनेर सोच्थ्यो होला, पहिले बाल्यकाल हुँदादेखि नै सोच्नु भएको थियो होला जस्तो लाग्छ।
जनता र देशको लागि बहुतै माया गर्ने, आफ्नो परिवारलाई भन्दा पनि बहुत माया गर्नुहुन्छ।
हजुर हजुर, धेरै नै धेरै नै। अहिले लागु औषधलाई त्यतिकै टोल टोलमा गएर अब कार्यक्रमहरू राख्नुहुन्छ त्यो
जनताको छोराछोरी सुध्रिनुपर्छ, के अरे कुलतमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन भन्ने एउटा चाहिँ सन्देश दिइराख्दाखेरि यो पनि स्टन्टबाजी हो भनेर मान्छे उफ्रिदिन्छ।
पर्छ भनेर
यसलाई कसरी लिनुहुन्छ
त्यो विरोध गर्ने मेला त्यो म त केही त्यो कोही करायो कसैले मेरो साहबको विरोध गऱ्यो भने म केही जस्तो पनि लाग्दैन।
अहिले?
यति फकट्यार हुनु भन्छु, त्यो वास्ता पनि गर्दिनँ। विरोध गर्ने गर्दै गर्छ, मेरो साहबको आफ्नो लाइन छँदैछ।
भनेपछि अहिले धरानभरि हर्क साम्पाङ मेयर साहबले काम गरिरहेको कामप्रति हजुरको चित्त बुझेको छ।
एकदम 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 चित्त बुझ्यो। मेरो मात्रै होइन, दुनियाँको बुझेछ भने के को मेरो मात्रै हो, दुनियाँको बुझेछ, देश स्वदेश विदेश सबै।
अब अहिलेको पछिल्लो समयलाई हेर्ने हो भने अहिले नेताहरूले पैसा दिएर रक्सी मासु खुवाएर लु आज मेरो आमसभामा आइदेऊ न है बाबा भन्दाखेरि अहिले पछिल्लो समयमा नेताहरूले खाली कुर्सीलाई भाषण सुनाउनु पर्ने अवस्था आइरहेको छ।
हजुर,
तर हर्क साम्पाङले लो भोलि यहाँ काम छ है भनौँ भने मान्छे जुर्मुरेर आउँछ।
आउँछ आउँछ।
अनि यो चाहिँ के कसरी भयो होला त? नेताको किन खाली कुर्सी भयो, हर्क साम्पाङलाई किन जनताले पछाए?
मेरो साहबको इमान्दारिता, सही काम, त्यही त होला।
नेतालाई चाहिँ किन खाली कुर्सी भयो त अहिले?
नेताले त कति ठग्यो त, कति ढाँट्यो, कति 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 ढाँट्यो त, जनता सताएर देशै खत्तम बनाइसक्यो।
भनेपछि अब नेता हाम्रो खतम रहेछ है भनेर जनताले बुझ्दै जानुभयो।
बुझिसक्यो बुझिसक्यो हजुर, बुझिसक्यो। हाम्रो मेरो साहबले बालेनले काठमाडौँ जित्नु बित्तिकै त्यो ती दुईजना के हमाल अरे, अब स्वतन्त्रले जित्नु बेला कस्तो हाहाकार भएको त।
गोपी हमाल
अब आओस् त 84 कि कहिले चुनाव हुने, त्यो बेला के के हुन्छ फेरि।
84मा अझ देखाउने। अनि तपाईँले 84 आओस् न त भन्दाखेरि त यहाँ त अनि फेरि दलले धुलो उडाउने भन्ने हल्ला छ नि त। हर्क साम्पाङलाई पानी पिउनु दिनेवाला छैनौँ हामी भनेर चाहिँ एक किसिमको गठबन्धन जस्तै बनाएको छ भन्ने कुरो नि आएछ हल्ला 10 दल।
दलहरू त जालझेल गर्ने नै हो, तर जालझेलमा जनता फस्दैन,
अब फस्नेवाला।
बुझेको छ जनताले, बुझेको छ।
अब तपाईँ त एउटा गार्जियन जस्तो मान्छे होइन, हर्क साम्पाङलाई अलिकति सल्लाह सुझाव अथवा आशीर्वाद दिनुपर्दा के भन्न चाहनुहुन्छ त?
हजुर, मैले आशीर्वाद दिनै पर्दैन मेरो साहबलाई। अब मेरो साहब आफै अनुभवी मान्छे, हरेक दुःख सुख भोग्नु भएको रहेछ क्या। म पहिले त्यही म पहिलेदेखि नै यसरी म यो गर्छु त्यो गर्छु यस्तो चित्त नबुझेको रहेछ नराम्रो कुराहरूमा जस्तो लाग्छ। उहाँ आफैले जे गर्नुहुन्छ सबै ठिकै ठिक, सबै ठिक लाग्छ मलाई। अनि मैले के दिनु त, के आशिष दिनु? उहाँभन्दा जेठो मान्छे पनि त्यति मात्रै हो।
त्यही मात्रै हो।
हजुर, शिवराज चामलिङ।
हजुरको नाम भनिदिनुहोस् न। शिवराज चामलिङ।
हजुर
शिवराज चामलिङले जुन दिन मेयरले चाहिँ स्ट्याटस लेख्नुभयो खैनी सुर्ती भोला नबेचेकै राम्रो भन्दाखेरि त्यो दिनदेखि च्याट्टै छोडिदिनु।
हजुर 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 हजुर, एकदम असली समर्थक।
असली समर्थक तपाईँ।
उहाँलाई भेट्दै नभेट्दै, उहाँसँग बोल्दै नबोल्देखि एकदम मेरो आफ्नो विचारले उहाँको विचारलाई समर्थन गर्दै।
हर्क साम्पाङको विचारलाई यो चाहिँ अभियान अथवा उसको भिजनलाई जनताले सहर्ष कति वर्षमा स्वीकार्ला?
स्वीकारिसकेको छ नि, मान्छेले बुझिसकेको छ त, बुझिसकेको छ,
बुझिसकेको छ। अब पछिल्लो समयमा यो हर्क पथ बिना देश बन्दैन भन्छ, के लाग्छ मामा तपाईँलाई?
सही लाग्छ।
सही हो?
यति अति आवश्यक छ। हजुर एकदम।
हर्कवाद आवश्यक नै छ। पछि गएर प्रचण्ड पथ जस्तो त हुँदैन हर्क पथ,
अब यिनीहरूले पतन गराए, सबै लागे, खोलै लागे, जम्मै खोलाहरू लागे, तर जनताले बुझिसकेको छ। अब जनताले बुझेको छ। अब अहिले पार्टीकोले हो भने मान्छे भेला गर्नुपर्ने, यति पेट्रोल हालिदिन्छु, त्यो बाइकमा यति हालिदिन्छु, टेम्पोमा यति हालिदिन्छु भनेर भेला गर्नुपर्छ।
जनताले छोड्दैन होला,
उहाँको त भनिदिएपछि गुडुङडुङ आफू हेर्नु त, यहाँ धरानको नभई बाहिर जिल्लादेखि पनि आउँछ उहाँको त।
देश विदेशबाट आउँछ सघाउन।
हजुर, मेरै बहिनी हङकङदेखि आएर दुईचोटि पैसा दिएर गइसक्यो। पक्वा सुरु हुँदाखेरि पैसा लिएर आएको बहिनी छुट्टिएर पक्वा सकिगएछ, यता निशानै सुरु भएको थिएन। फेरि त्यो काम नभएपछि उहाँले पैसा लिनुहुन्न रहेछ, त्यही पनि उहाँले लिनु अर्कैले थाप्ने रहेछ पैसा। त्यो काम सुरु भएको छैन, त्यो लिएपछि भनौँला भनेर भन्नुभयो। अनि बहिनी फर्क्यो, छुट्टी सक्यो फर्क्यो। अनि पछि उहाँ उसको कोकाको पानी, अनि आयो बहिनी फेरि हरेर।
मानिदिनु भयो।
हजुर, 2 लाख
यसरी हर्क साम्पाङले लु है म यस्तो काम गर्दैछु, सहयोग गर्नेले सहयोग गर्नु है भनेपछि लाख लाख बिटा करोड करोड पैसा बोकेर जनता त अनि आउँछ त हर्क साम्पाङलाई भेट्नु।
आउँछ आउँछ आउँछ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब माया गरेको, मेरो साहबलाई माया गरेको, सही काम देख्छ, चित्त बुझ्छ उनीहरूलाई।
भनेपछि हर्क साम्पाङको इमान्दारीलाई कदर गरेको,
हजुर एकदम रुन्छ मान्छे काम गरेको धुस्रो फुस्रो देखेर।
हर्क साम्पाङले काम गरेको देखेर।
हजुर हजुर, मेरो जस्तो मान्छे कुर्सीमा घुम्ने कुर्सीमा बसेर सान देखाएर बस्ने मान्छे बस्नुपर्ने, तर त्यसरी देख्दाखेरि मान्छे रुन्छ।
अब हामी अन्तमा छौँ मामा। जाँदा जाँदै तपाईँ पनि पसल गरेर बसेको मान्छे, तपाईँको ग्राहकहरू बाहिर आएर बसिराख्नु भएको छ। जाँदा जाँदै चाहिँ सबै नेपालीहरूलाई, संसारभर छरिएर बसेको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
अब सबैलाई अब यही भन्छु, अब साम्पाङ, हाम्रो साम्पाङ मेयर साहबलाई चाहिँ सहयोग गरौँ, सबै मिलौँ, बुझौँ, हच्चाको भरमा नहिँडौँ, यस्तो राम्रो काममा हिँडेको मान्छेहरूले सहयोग गरौँ भन्छ त्यही।
हुन्छ मामा, हस्।
हजुर।